2014बाट यो अभियान सुरु गरेका हौँ। सुरुवातका दिनमा चाहिँ हामीले यो अभियानले यो रूप लिएला भनेर अब लिनुपर्छ भन्ने चाहिँ लागेको थियो, तर यस्तो यो अवस्था आउला, यति राम्रो होला भनेर हामीले कल्पना गरे चाहिँ थिएनौँ। तर अहिले जे भइराखेको छ एकदम राम्रो भइराखेको छ। हाम्रो टिम चाहिँ एकदमै सन्तुष्ट छौँ यसबाट। हाम्रो यो खासमा यो कुनै आन्दोलन नै चाहिँ होइन, एउटा अभियान मात्रै हो। यसलाई गलत रूपमा पनि नबुझिदिनु हुन म आग्रह गर्छु होइन। हामीले सुरुवातमा चाहिँ सामाजिक सञ्जालबाट सुरु गरेका हौँ। सामाजिक सञ्जाल फेसबुकबाट चाहिँ हामीले 2014बाट चाहिँ जब डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नेपाली पोसाकलाई राष्ट्रिय पोसाकको सूचीबाट हटाइसकेपछि अब केही न केही त राष्ट्रिय पहिचान त हुनु पर्यो होइन। त्यसको लागि चाहिँ अब टोपीलाई भए पनि राष्ट्रिय पहिचानको रूपमा स्थापित होस् भनेर हामीले सुरुवात गरेका हौँ। 2014 र 16 सम्म चाहिँ हामीले सामाजिक सञ्जालबाट मात्रै यो अभियानलाई अघि सार्यौँ। त्यसपछि चाहिँ हामीले माइतीघरमा उभिएर यो अभियानलाई चाहिँ प्रमोसन गर्दै आयौँ। प्रतिक्रिया एकदमै राम्रो, जस्तो यो एउटा नेपालको पहिचान झल्काउने कुरा हो नि त। यो कुनै एउटा जाति, एउटा कुनै समूह, हाम्रो मात्रै अभियान होइन, यो सबै सारा नेपालीको अभियान भएको हुनाले यो चाहिँ राष्ट्रिय अभियान हो। त्यस कारणले यसको प्रतिक्रिया एकदमै राम्रो छ। लोकप्रियता हामीले सोचे भन्दा पनि एकदमै राम्रो तरिकाले प्रोग्रेस भइराखेको अवस्था छ। अहिले नेपालमा मात्रै होइन, यो चाहिँ विश्वका जहाँ छन् नेपाली, जहाँ जहाँ छन् हरेक देशमा चाहिँ त्यो दिनमा हामीले भन्दा पनि पहिला होइन happy new year with Nepali टोपी भनेर फोटोहरू पोस्ट गरेको हामीले पाउँछौँ कि एकदम गर्व लाग्छ। यो एकदमै खुसीको कुरा हो, एकदमै लोकप्रिय भइरहेको छ भन्ने लाग्छ कि यो अभियान चाहिँ हामी नेपाली राष्ट्रियताको कुरा गरिराखेका छौँ, देशको पहिचानको कुरा गरिराखेका छौँ, तर हामीले दिवस मनाउने दिन चाहिँ जनवरी 1 छ क्या। किन भन्दाखेरि हामीले टोपी दिवस नमनाए पनि आखिर नयाँ वर्ष त मनाउँछन् नै, तर नयाँ वर्ष मनाउने नै हो भने त्यो दिन चाहिँ happy new year with Nepali टोपी के होइन, नेपाली पहिचान झल्किने गरी चाहिँ नयाँ वर्ष मनाउँ भन्ने हो कि। अब हरेक नेपालीले पश्चिमेली संस्कारहरू सिको गरिरहेको अवस्थामा अब त्यो संस्कार सिको गरे पनि त्यसलाई चाहिँ नेपालीपन दिएर मनाउँ भन्ने हिसाबले हामीले चाहिँ जनवरी 1 रोजेका हौँ कि खासमा। नेतृत्वमा बस्ने व्यक्तिहरूको आफ्नै सोच हुनसक्छ, उहाँहरूको आफ्नै धारणा हुनसक्छ र उहाँहरूका अप्ठ्यारा पनि हुन सक्छन् होइन। र यसलाई चाहिँ बिस्तारै बुझ्दै जानेछ, बुझ्नुहुनेछ भन्ने हामीले चाहिँ सोचेका छौँ। अब यो 12औँ नेपाली टोपी दिवस हामीले मनाइरहँदाखेरि जति लोकप्रियता जुन उचाइमा पुगेको छ, अब अलिकति उचाइ बढेपछि पक्कै पनि सरकारमा बस्ने जुन व्यक्तित्वहरूले चाहिँ उहाँहरूले मनन गर्नुहुनेछ भन्ने हामीलाई लाग्छ। हरेक देशको आफ्नो पहिचान हुन्छ होइन। अब नेपाली टोपीलाई नै नेपालको पहिचान किन बनाउने भन्ने महत्त्वपूर्ण कुरा हो होइन। किनभने जस्तो यो कुनै एउटा जातिको पहिरन पनि होइन, कुनै एउटा भूगोलको पहिरन पनि होइन, यो त जस्तो तराईमा बस्नेले पनि लाउँछन्, हिमालमा बस्नेले पनि लाउँछन्, तराईमा बस्नेले पनि लाउँछन् होइन। त्यस कारणले गर्दाखेरि जस्तो हामीले अर्को एङ्गलबाट हेर्दाखेरि हामीले विदेशीलाई चाहिँ कुनै कुरा गिफ्ट दिनु पऱ्यो भने हामीले के दिन्छौँ? कि त हामीले हाम्रो नेपालको नेपाली प्रोडक्ट दिन्छौँ, कि त राष्ट्रिय झन्डा दिन्छौँ, कि त टोपी दिन्छौँ नि। अर्को कुरा जस्तो टोपी लाएर कुनै ठाउँमा गयो भने, यो टोपी लाएर कुनै ठाउँमा गयो भने यो नेपाली मान्छे हो भनेर हामीलाई ठ्याक्कै चिन्छ नि त। जस्तो अरू पहिरन लाएर जाँदाखेरि त चिनिने सम्भावना अलिक कम हुन्छ। मैले अरू पहिरनलाई चाहिँ नराम्रो भन्न खोजेको होइन कि जस्तो टोपीको जुन गरिमा छ त्यो जतिको गरिमा अरू पोसाकको त छैन होला पक्कै पनि होइन। र ती पोसाकहरूलाई पनि प्रवर्धन गर्दै जानुपर्छ, बिस्तारै टोपीकै हाइटमा पुर्याउनुपर्छ। तर अहिलेलाई त टोपी नै हाम्रो लागि त पहिचानको विषय हो नि त होइन। त्यस कारणले गर्दाखेरि टोपीलाई चाहिँ नेपाली पहिचानको रूपमा, नेपाली पोसाकको रूपमा चाहिँ घोषणा गरियोस् भन्ने हाम्रो चाहिँ अपेक्षा हो।
हामीले चाहिँ अब सुरु सुरुमा चाहिँ अब यो सामाजिक सञ्जालमै एउटा अभियान जस्तो चलायौँ हैन। सुरु सुरुमा हामी साथीभाइहरू मिलेर सामाजिक सञ्जालमा यो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको दिन चाहिँ हामीले टोपी दिवस मनाउन सुरु गरौँ भनेर सामाजिक सञ्जालमा एउटा पोस्ट सेयर गर्दै गयौँ। पोस्ट सेयर गऱ्यौँ, एक दुई वर्ष त्यस्तै रह्यो र हामीले त्यो प्रचार गर्दै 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 जाँदाखेरि पछि हामीले अब यसलाई थोरै भए पनि औपचारिकता दिउँ न भन्ने हिसाबले हामीले अब माइतीघर जे होस् मान्छे भेला हुने ठाउँ बानेश्वर, भृकुटी मण्डप अनि हामी के अरे वसन्तपुरमा जम्मा हुन थाल्यौँ। त्यसपछि त्यसले त्यो क्रमलाई नै एउटा बृहत रूपमा गयो भनौँ न, त्यसै गरेर सुरु गऱ्यौँ हामीले। विश्वमै अहिले हामीलाई चिन्ने भनेको नै टोपी रहेको छ अहिले। जहाँ हामी विश्वमा घुम्न जाउँ, जहाँ जाउँ, शिरमा टोपी छन् भने यो नेपाली हो है, यसले चाहिँ नेपालको प्रतिनिधित्व गर्छ है भनेर चाहिँ एउटा विश्वमै चलिसकेको छ। त्यस कारणले गर्दा पनि हामीलाई चाहिँ राष्ट्रियताको लागि चाहिँ हाम्रो नेपालीको चिनारी भनेको नै टोपी जस्तो लाग्छ मलाई चाहिँ। सरकारले अब आफ्नो हिसाबले काम गरिरहेको होला, तर हामीले चाहिँ अब सरकारले किन गरेन भन्दा पनि हामी नागरिक आफै जागरुकता भएर चाहिँ गरिरहेका छौँ र सबै नागरिकले नै एउटा दिवसको रूपमा स्वीकारिसकेका छन् भने अब सरकार एउटा पाटोमा छ, उसले आफ्नो हिसाबले काम गरिरहेको होला, तर हामीले चाहिँ नागरिक स्तरबाट जुन गर्नुपर्ने काम गरिरहेका छौँ र सरकारले पनि एक हिसाबले हाम्रो माग भनौँ या सम्बोधन गरिदियोस् भनौँ, एउटा सरकारी हिसाबले नै एउटा दिवसको रूपमा तोकिदिए राम्रो हुन्थ्यो भन्ने हो। होइन, नागरिक स्तरबाटै भइरहेको छ भने ल ठिकै छ, त्यसलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ। जस 12 वर्षदेखि हामीले यसलाई चाहिँ कन्टिन्यू दिइरहेका छौँ, जस राम्रो भइरहेको छ भनौँ न। अरू दिन पनि हाम्रो आवश्यकता अनुसार हुन्छ होइन, आफ्नो चिनारी जहाँ चिनारी दिनुपर्ने छ त्यहाँ हामीले दिएकै छौँ होइन। जस्तै अब कुनै कार्य अहिले धेरै जस्तो साथीहरूले युज गरिराख्नु भएको छ, एकै दिन मात्र होइन, लागेर नियमित लाउने साथीहरू नै हुनुहुन्छ र कुनै दिन एक दिन भए पनि लाउँदै नलाउनु र एक दिन मात्र लाउनु पनि धेरै फरक हुन्छ। एक दिनले नै दुई दिन, भोलि दुई दिन लाउला, तिन दिन लाउँछ, उसले उसको हेबिट बस्दै जान्छ क्या, पछि पछि पनि लाउँदै हुन्छ जान्छ। र त्यस कारणले गर्दा पनि निरन्तरता दिनको लागि एक दिन होस् या दुई दिन होस्, त्यसलाई हामीले कन्टिन्युटी दियौँ भने पछि नियमित रूपमा लाउने मान्छे नै बढ्दै जाने हुन्छ। सुरु सुरुमा हामीले अभियान सुरु गर्दाखेरि अलिअलि विरोधका आवाजहरू पनि सुन्नमा आएको थियो होइन। कति साथीहरूले टोपी धोतीदेखि लिएर के एउटा टोपीको विषयमा उठान गरिरहेको छ भन्ने कुरा पनि धेरै मानव प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि कुरा उठाउनु भएको थियो, त्यो स्ट्याटसै लेखेर त्यतिखेर हाम्रो जो विरोध गर्नुभएको थियो होइन। पछि अब एउटा यो अभियानले एउटा रूपता लिइसकेपछि एउटा बृहत रूपमा फैलिसकेपछि अहिले त्यस्तो धेरै विरोधको आवाज सुन्न अलिक कम भएको छ। तर पनि जे होस् अलिअलि गाईँ गुइँ विरोध त कार्यक्रम गर्दाखेरि भइहाल्छ, तर धेरैभन्दा धेरै साथीहरूको र त सपोर्टमै छन् यो टोपी दिवसको रूपमा। पछिल्लो समयमा चाहिँ अब यो धोती टोपी धोती दिवस पनि अघिल्लो वर्ष हामीले सुन्नमा आयौँ होइन। हाम्रो कुनै पोसाकलाई तल झार्ने र कुनैलाई माथि पुऱ्याउने भन्दा छैन होइन। हामीले चाहिँ अब सबै पोसाकलाई सम्मान गर्दै नेपाली टोपी नेपाली पहिचान भन्ने हामीले यसपालिको नारा पनि राखेका छौँ होइन। र हाम्रो कसैको पोसाकलाई हामीले विरोध पनि गरेका छैनौँ र हाम्रो पोसाकलाई चाहिँ हामीले आफ्नो हिसाबले चाहिँ अघि बढाइरहेका छौँ। हामीले बिचबिचमा अब धेरै साथीहरू नेतादेखि लिएर कलाकारदेखि लिएर सबैले हामीलाई सपोर्ट गरेर अहिले यहाँसम्म पुगेका छौँ होइन। अब यसअघिका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि आफ्नो शपथ ग्रहणको कार्यक्रममा चाहिँ दौरा सुरुवाल टोपी नै युज गर्नुभएको थियो होइन। त्यो पनि हाम्रो सफलता नै भन्नुपर्छ होइन। र धेरैभन्दा धेरै अहिले बिहे व्रतबन्धदेखि लिएर होस् होइन, शुभ कार्यमा जहाँसुकै अहिले हेर्नुहोस् दौरा सुरुवाल, ढाका टोपी, भातगौडे टोपीको अहिले एकदमै प्रचलन बढाएको छ। व्यापारमा पनि जहाँसम्म लाग्छ यो चाडबाडको बेला जस्तै दसैँमा टोपी लगाइए टक्क जमाएर राख्नको लागि भए पनि टक्क ढाका टोपी लाउनलाई होइन माग बढिरहेको छ। तिहारमा दिदीबहिनीले दिनको लागि पनि ढाका टोपीको माग बढिरहेको छ। यसले आन्तरिक रूपमा र बाह्य रूपमा पनि एउटा व्यापार पनि बढेको छ जस्तो लाग्छ मलाई चाहिँ।
टोपी दिवसको जुन परम्परा भनेर हामीले त्यस्तो परम्परा नै त होइन, यो पुरानो प्राचीन शैलीलाई परम्परा भनिन्छ, तर यो भर्खरै सुरु भएको हो। यो चाहिँ कसरी सुरु भयो भन्नुहुन्छ भनेदेखि 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले चाहिँ हाम्रा राष्ट्रिय पोसाकहरूलाई हटाइदियो। दौरा सुरुवाल, गुन्यौँ चोली, ढाका टोपी लगायतको हाम्रो राष्ट्रिय पोसाक जुन थियो पहिलादेखि मौलिक पोसाकहरू, ती पोसाकहरू छैन, अहिले संविधानमै छैन। धर्मनिरपेक्षताको नाउँमा चाहिँ उहाँहरूले हाम्रा राष्ट्रिय पहिचानहरूलाई गुमाउने जुन काम सरकारबाटै भएपछि चाहिँ हामीले त्यसको विरोध गऱ्यौँ। हाम्रो पहिचान केही त चाहियो नि, विश्वमा हामीलाई चिनाउने एउटा माध्यम त हुन्छ होइन। हाम्रो जुन भइराखेको ढाका टोपी, कालो टोपी, दौरा सुरुवाल, गुन्यौँ चोली भनेको त हामीलाई चिनाउने पहिचान विश्वमा जहाँ गए पनि हामीले ती कपडा त्यो पहिरन जहाँ लगाएर जाँदाखेरि त उताबाट हामीले ए यो नेपाली रहेछ भन्ने चिनिहाल्छ।
सबैको आफ्नो पोसाक हुन्छ, आफ्नो मौलिक पहिचान हुन्छ। त्यसको लागि चाहिँ अब हाम्रो पोसाकले कसैको विरोध त गरेको छैन, कसैलाई अप्ठ्यारो बनाएको पनि छैन, किन हटाउने त भनेर हामीले सामाजिक सञ्जालमा एउटा प्रतीकात्मक विरोध गऱ्यौँ सुरुवातमा। अनि त्यो विरोध चाहिँ कस्तो थियो भने सरकारको लागि गाली गलौज होइन, हामीलाई चाहिँ ससम्मान हाम्रो पोसाकहरू चाहियो, हामी चाहिँ यो यसको माग गर्छौँ भनेर फेसबुकमा फोटाहरू राखेर हामीले पहिलो वर्ष चाहिँ त्यसरी सुरुवात गरेको। यो 68 सालमा सरकारले हटाएपछि 69 सालदेखि सुरु भएको, आज करिब करिब 12 वर्ष भयो। र त्यसपछि चाहिँ अनि यसले बिस्तारै व्यापकता पायो, चर्चा पायो कि सबैलाई हो रहेछ, यो त ठिक हो, हाम्रो पहिचान त चाहियो भन्ने भएपछि सामाजिक सञ्जालबाटै सुरु भएको अभियान हो खासमा। यो परम्परा चाहिँ होइन। पहिला हाम्रो राष्ट्रिय पोसाकहरू सुरक्षित हुँदाखेरि हामीले यो मनाउनु परेको थिएन, मनाएको थिएनौँ। त्यो हिसाबले चाहिँ यो परम्परा चाहिँ म भन्दिनँ, तर अब चाहिँ अभियानको रूपमा हामीलाई हाम्रो पहिचान चाहियो, हाम्रो मौलिक हामीलाई चिनाउने माध्यम चाहिँ के त भन्ने चाहिँ चाहियो भनेरै हाम्रो माग हो यो चाहिँ। त्यतिखेर प्रतिक्रिया सकारात्मक नै थियो, किनभने सबैलाई राष्ट्रिय पहिचान त चाहिएको थियो नि त, होइन? उहाँहरूले तिमीहरूले जुन सुरु गर्यौ त्यो चाहिँ एकदम ठिक गर्यौ, हामी पनि साथ दिन्छौँ भन्नुभयो। त्यो सँगसँगै चाहिँ हामीहरूलाई महिला दिदीबहिनीहरूले पनि सपोर्ट गर्नुभयो, किनभने उहाँहरूको पनि त गुन्यौचोली खोसिएको थियो नि त, पहिचान त उहाँहरूको पनि गुमेको थियो। गुन्यौचोली अब उहाँहरूले जुन पहिरन लगाउनुहुन्थ्यो राष्ट्रिय पहिरन भनेर, त्यो उहाँहरूको पनि हट्यो। त्यसपछि उहाँहरूले पनि सपोर्ट गर्नुभयो। विशेष गरी त हामीले सामाजिक सञ्जालबाटै सुरु गर्दाखेरि त्यहाँ चाहिँ राम्रै प्रतिक्रियाहरू आएको छ। त्यसमा त सकारात्मक भएरै आजसम्म आइपुगेको, नत्र त विरोध भएको भए, अप्ठ्यारो भएको भए त हामी अगाडि बढ्नै सक्दैनथ्यौँ नि। हामीहरूले पश्चिमा संस्कृतिहरू मानिराखेका छौँ, जस्तो अस्ति भर्खर हामीले यो के भन्छ डिसेम्बर 25मा क्रिसमस डे मनायौँ, होइन? हाम्रो मौलिक संस्कृति त क्रिसमस डे होइन नि, दसैँ तिहार हो, होइन, तिज हो, अरू अरू हो नि। तैपनि अहिले नेपालीहरूले त्यसलाई पनि सँगसँगै मनाउँछन्। सुरु सुरुमा छठहरू मानिँदैन थियो, अहिले सबैले समान तरिकाले छठ मानिन्छ। तराईमा मात्रै मानिने, अहिले हिमालसम्म पनि छठको चाहिँ त्यो परम्परा बसिसकेको छ। अनि हामी पश्चिमी संस्कृति मान्छौँ, मान्नु पनि पर्छ। कतिपय कुराहरू सबै हामी पर्फेक्ट छैनौँ, त्यसको लागि चाहिँ बाहिरबाट आएका कुराहरूलाई हामीले अनुसरण गर्नुपर्छ। तर ती कुराहरूलाई कतिलाई चाहिँ हामीले लिने, कतिलाई नलिने भन्ने चाहिँ हामीले छुट्याउनुपर्छ। हामी पश्चिमा संस्कृति मान्छौँ, अङ्ग्रेजी नयाँ वर्ष मनाउँछौँ, क्रिसमस डे मनाउँछौँ, भ्यालेन्टाइन डे मनाउँछौँ नि, होइन? ती सबैको हामीलाई डेट याद छ। तर अङ्ग्रेजी नयाँ वर्ष के नेपाली नयाँ वर्ष कहिले पर्छ भन्दा झुकिनै पर्ने अवस्था छ। तिज कहिले पर्छ, दसैँ तिहार कहिले पर्छ भन्दा मान्छेलाई त्यति झट्टै बरु याद नहोला। त्यो भ्यालेन्टाइन डेको चाहिँ कण्ठै हुन्छ, त्यो हाम्रो संस्कृति पनि होइन। यसको मतलब त्यसको विरोध गरेको पनि होइन हामीले। हामीलाई हाम्रो कुनै पनि संस्कृति, कुनै रीतिरिवाज, कसैको धर्म संस्कारलाई विरोध गर्ने हाम्रो शैली त हुँदै होइन, होइन? हामीले त्यो अभियान पनि होइन। अनि त्यसलाई पनि मान्ने, अङ्ग्रेजी नयाँ वर्ष पनि मनाउने, तर नेपाली पाराले चाहिँ कसरी मनाउने त? नेपाली, हामी त नेपाली हो नि त, हाम्रो आफ्नो छुट्टै पहिचान छ, छुट्टै मौलिक संस्कृति छ भनेपछि हामीले आफ्नो संस्कृति जोगाउँदै नेपाली अङ्ग्रेजी नयाँ वर्ष पनि मनाउँ न त, के फरक पर्यो त भन्ने नै हो। हामीलाई यो कुनै त्यो एउटा यो गरेपछि यस्तो हुन्छ भन्ने छैन। हामीले आफैले सोच गरेर अङ्ग्रेजी नयाँ वर्षलाई चाहिँ त्यो एउटा दिन बनाएको, जस्तो स्पेसल दिन एउटा केही त हुन्छ नि, होइन? जस्तो हात धुने दिवस भन्छ, हात धुने दिवसमा हामी सधैँ हात धोइराखेका हुन्छौँ, त्यो दिवसमै चाहिँदैन नि त, होइन? हो, यस्तै एउटा कुन दिन त भन्दा हामीले सोच्दै जाँदा जनवरी 1 परेको हो। अब यसमा त्यस्तो कुनै 2 बराबर 2 4 हुन्छ भने जस्तो ठ्याक्कै यही कारण चाहिँ छैन। अब लगाउँदै हिँड्नलाई चाहिँ उहाँहरूले हिँड्नुभएको छैन, खालि त्यो अभियानको लागि साथ दिनलाई चाहिँ लगाउनु भएको छ। अब जस्तो हामीले प्रभात फेरी कार्यक्रम गऱ्यौँ, टोपी लगाएर कस्तो हुँदो रहेछ भन्नको लागि पनि लगाइन्छ नि त, होइन? अब खासमा तपाईँ अब अहिले महिलाहरूले कस्तो भने पुरुषको अधिकांश मिल्ने पोसाकहरू, पाइन्ट पनि त महिलाको पोसाक होइन नि, होइन? लगाइरहनु भएको छ अहिले त अधिकांशले पाइन्ट लगाउनुहुन्छ, अब किन लगाइस् भन्ने क्वेसन त आउँदैन, होइन? अब उहाँहरूलाई यस्तो यो पनि बुझौँ, उहाँहरूलाई पनि एउटा जुन संस्कृति प्यारो चाहिँ छ, उहाँहरूको पनि पहिरन गुमेको छ। कम्तीमा अरू त दौरा सुरुवाल ढाका टोपी जे जे छ त्यो सबैलाई चाहिन्छ भन्ने त माग हुँदै हो, भएन भने पनि एडजस्ट एउटा टोपी मात्रै भयो भने नि हाम्रो मौलिकता त छ नि त।
हो, त्यसको लागि पनि उहाँहरूले साथ दिनुभएको हो जस्तो लाग्छ। अब उहाँहरूकै छुट्टै भनाइ चाहिँ अब म आफैले त भन्न सक्दिनँ, तर उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ हामीलाई। सरकारले प्राथमिकतामा नराखेकै हो यो, सरकारले प्राथमिकतामा नराखेकै कारण टोपी दिवसको जन्म भएको हो। किनभने प्राथमिकतामा राख्थ्यो भने हाम्रो चाहिँ ससम्मान हाम्रा संस्कृतिहरू, हाम्रा पहिचानहरू चाहिन्थ्यो भने त त्यसले संविधानबाट उति बेला हट्दै हट्दैन थियो नि त, होइन? अहिले यतिखेर पनि अब सरकारले चाहिँ प्राथमिकतामा नदिए पनि ती नेताहरूले त त्यही कालो टोपी लगाउनु भएको छ, त्यही दौरा सुरुवाल लगाइरहनु भएको छ। अब उहाँहरू हरेक कार्यक्रममा, औपचारिक कार्यक्रममा त्यही दौरा सुरुवाल ढाका टोपी लगाएर हिँड्नुहुन्छ, कालो टोपी लगाएर हिँड्नुहुन्छ भने त्यसलाई वैधानिकता दिन किन गाह्रो भयो, होइन? अहिले प्रधानमन्त्रीले चाहिँ शपथ लिन जानु पर्यो कतै, त्यही दौरा सुरुवाल ढाका टोपीमै देखिन्छ, कालो टोपीमै देखिन्छ, होइन? अनि अब सबैभन्दा बढी हामीलाई चाहिँ हाम्रो सफलता कहाँनिर छ भन्नुहुन्छ भने बाबुराम भट्टराईले नै यो उहाँको नेतृत्वको सरकारले हटाएको हो। तर अहिले बाबुराम भट्टराई नै त्यो दिन चाहिँ टोपी दिवस भनेर लगाएर सामाजिक सञ्जालमा फोटो हाल्नुहुन्छ। उहाँहरूलाई पनि अहिले चाहिँ पछुतो लागेको छ क्या, तर उहाँहरूलाई अप्ठ्यारो के छ भने उहाँहरू क्यारिम बोर्डका गोटी जस्तो हुनुहुन्छ कि पछाडिबाट कुनै शक्तिले उहाँहरूलाई प्रेसर दिइराखेको छ, त्यसकै कारणले उहाँहरूले त्यसलाई वैधानिकता दिन सक्नु भएको छैन। तर उहाँहरूसँग पनि आफ्नो नेपालीत्व छ, आफ्नो संस्कारप्रतिको माया ममता चाहिँ छ, उहाँहरूले पनि आफ्नो चाहिँ त्यसको महत्त्व बुझ्नु भएको छ क्या। जस्तो यही टोपीकै सन्दर्भमा पनि टोपी भनेको अब दौरा सुरुवाल र ढाका टोपी गुन्यु चोलीलाई एकातिर राख्ने र टोपीलाई अर्कातिर राख्ने हो भने टोपीले सबैको प्रतिनिधित्व गरेको छ के। कसरी गरेको छ भने जस्तो मैले लगाइराखेकै टोपीकै पनि कुरा गर्ने हो भने यो चुच्चो परेको भागले चाहिँ हिमालको प्रतिनिधित्व गरेको छ, होइन? अब हिमाल भनेपछि हामीले चिनाइराख्नै पर्दैन, विश्वमा हाम्रो देशलाई चिनाउने नै हिमाल हो। त्यसपछि जुन भिरालो परेको ठाउँ छ, यो भिरालो परेको ठाउँले चाहिँ पहाडको प्रतिनिधित्व गरेको छ र तलको यो घेरा परेको सम्म भागले चाहिँ तराईको प्रतिनिधित्व गरेको छ। यसर्थ पनि हाम्रो सबै हिमाल, पहाड र तराईलाई नै प्रतिनिधित्व गर्ने भनेको चाहिँ एउटै टोपी छ क्या। यो टोपी तपाईँ लगाएर विश्वको कुनै पनि ठाउँमा जानुहोस्, तपाईँ नेपाली रहेछ भन्ने उनीहरूले प्रष्टै चिनिसक्छ, किन उनीहरूलाई त्यो छाप परिसकेको छ कि यिनीहरूको पहिचान चाहिँ, यिनीहरूको पहिरन चाहिँ यही नै हो। त्यसको लागि भए पनि अब हाम्रो माग चाहिँ अब सरकारले सुनेन, हामीले त्यही सुनाउनकै लागि र त्यसलाई बाध्य बनाउनको लागि चाहिँ हामीले यो अभियान सुरु गरेको हो। लोकप्रियता एकदमै छ। पहिला हामीले सामाजिक सञ्जालमा सामान्य तरिकाले सुरु गरेको यति होला जस्तो पनि लागेको थिएन, यति चर्चा पाइएला अथवा यति सफलतामा गइएला भन्ने पनि लागेको थिएन। अहिले देश विदेश जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ त्यहाँ उहाँहरूले एउटा झन्डा, एउटा टोपी, अरू केही नभए पनि खल्तीमा हालेर पनि लैजान सकिने छ नि त। टोपी त धेरै त्यो दौरा सुरुवाल जस्तो धेरै बोकेर हिँड्नु पनि परेन, टोपी खल्तीमा हालेर आफ्नो ठाउँमा गएर लगाएर ल टोपी दिवस अथवा जे हुन्छ, आफ्नो संस्कृतिलाई नभुल्नु त हो, अरू त के गर्नु छ र, होइन? त्यसको लागि उहाँहरूले त्यो फलो गरिराख्नु भएको छ, एकदमै सफलता पाएको छ, अन्तर्राष्ट्रिय स्तरमै पाएको छ क्या। नेपालमा त भइहाल्यो, अब यहाँ पनि ठाउँ ठाउँमा विभिन्न सहरहरूमा चाहिँ कार्यक्रमहरू गर्ने, अब प्रभात फेरी गर्ने, यस्तै गोष्ठी सेमिनारहरू गर्ने र आफ्नो पहिचानलाई सुरक्षित राख्ने काममा चाहिँ युवाहरू पुस्ताहरूको एकदम अग्रसरता भएको छ अहिले चाहिँ। हाम्रो माग भनेको पोसाक टोपी र पोसाक टोपी अन्तर्गतै परिहाल्यो नि, टोपी पनि त त्यही पोसाककै त एउटा भाग हो नि त, होइन? अब दौरा सुरुवाल भनेको पोसाकलाई मानियो एक हिसाबले, त्यो टोपी पनि त पोसाकै हो नि, लगाउने त पो हो नि एक हिसाबले। माग हाम्रो पोसाक सहितकै हो। केही साथीहरूले चाहिँ पोसाकलाई अलग्गै र टोपीलाई अलग्गै गर्नुभएको छ, हामीले चाहिँ त्यो गरेनौँ, हामीलाई त्यो जरुरी पनि होइन कि हाम्रो माग चाहिँ पोसाक सहितकै हो, हाम्रो पहिचान फिर्ता चाहियो भन्ने हो। भएन भने नि एउटा टोपी त कम्तीमा भइहोस्, त्यही एउटै टोपीले सबैको प्रतिनिधित्व गर्न भ्याएको छ भने तपाईँ टोपी लगाएर जाँदाखेरि त्यो दौरा सुरुवाल नलगाए पनि टोपी मात्रै लगाए पनि त केही फरक पर्दैन नि त, होइन? हाम्रो त एउटा अस्तित्व त चाहिन्छ नि, केही न केही त चाहिन्छ। त्यही भएर हामीले पोसाकको विरोध गरेको होइन, हामीलाई पोसाकको पनि जरुरी हो। पोसाक दिन सकेन सरकारले भने एउटा टोपी मात्रै भयो भने राष्ट्रिय प्रतीक त चाहियो नि त। राष्ट्रिय गान छ, राष्ट्रिय जनावर छ, राष्ट्रिय चाहिँ अरू अरू जे जे पनि हाम्रा चाहिँ चिन्हहरू छन्, होइन, तिनीहरू हटेका छैनन्। अब दौरा सुरुवालले के चाहिँ कसको चाहिँ बदमासी गर्यो त, किन हटाउनु पर्यो दौरा सुरुवाल ढाका टोपी? यो त प्राचीन कालदेखिकै हाम्रो एउटा जोगिएको हामीलाई चिनाउने माध्यम हो नि त, अनि त्यसलाई हटाउनु पर्ने जरुरी त देखिँदैन कहीँ पनि। त्यसैले हाम्रो माग चाहिँ यो पोसाक सहितकै हो।
अब भएन भने नि टोपी मात्रै भए पनि हामी यसमै अभियान चाहिँ हामीले टोपीबाटै सुरु गरेको, तर माग चाहिँ पोसाकसहितकै हो। राष्ट्रिय दिवसको रूपमा एउटा कुरा छँदैछ, यसलाई खास दिवसै मनाउनु पर्ने जरुरी चाहिँ यो थिएन, बाध्य बनाएको सरकारले हाम्रै लागि हो, त्यसैको लागि चाहिँ हामी उठेको हो। र हाम्रो माग भनेको चाहिँ त्यो हाम्रो पहिचान नै सुरक्षित रहोस् भन्ने नै हो। अब अहिले यतिखेर आएपछि अब सरकारले यो मान्यता नदिए पनि जनवरी फर्स्टमा टोपी दिवस, नेपाली टोपी दिवस भनेर सबैले लगाउनुहुन्छ, सामाजिक सञ्जालमा फोटो हाल्नुहुन्छ र यो यसलाई चाहिँ जोगाउनेतिर चाहिँ उहाँहरूको सक्रियता छ। अब सरकारले मान्यता त अहिलेसम्म दिएको छैन, तर गत 2 वर्षदेखि चाहिँ त्यो कतिपय क्यालेन्डरहरूमा चाहिँ टोपी दिवस भनेरै लेख्न थालिएको छ। क्यालेन्डरमै पनि जनवरी फर्स्टलाई चाहिँ नेपाली टोपी दिवस भनेर त्यहाँ लेखिएको हुन्छ सानो अक्षरमा। त्यो पनि एउटा सफलता हो, किनभने त्यो पनि थिएन नि त, होइन। अनि मान्छेहरूलाई चाहिँ अब यो कहाँबाट सुरु भयो, कता गएर अन्त्य हुन्छ थाहा छैन। तर हाम्रो अभियान भनेको हामीलाई राष्ट्रिय पोसाक, राष्ट्रिय पहिचान चाहियो, त्यति नै हो हाम्रो मागहरू, अरू केही पनि होइन। हाम्रो पहिचान हामीलाई सुरक्षित चाहियो, सरकारसँग हाम्रो जोरदार माग यही छ। हामीले हरेक वर्ष जनवरी 1 तारिकमा चाहिँ टोपी दिवस भनेर मान्दै आएको, मनाउँदै आएका छौँ, 12 वर्ष भयो। यसपालि पनि हामीले बसन्तपुरमा त्यो दिन पुस 17 गते जनवरी फर्स्टमा बिहान 8 बजीदेखि 9 बजीसम्म एउटा कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा यहाँहरू सबैको उपस्थितिको लागि चाहिँ म अनुरोध गर्दछु। हामीले धेरै ठुलो कार्यक्रम पनि गर्दैनौँ, एकछिन 1 घन्टा जतिको, र त्यस्तै हाम्रा राष्ट्रिय गानाहरू गाउँदै राष्ट्रिय पहिचान।